शिव महादेव, माता लक्ष्मी पार्वती शिव महादेव। बोलो शिव शंकर की जय, बोलो भोलेनाथ की जय, बोलो शिव पार्वती की जय। यहाँ चाहिँ अब कामलाई थोरै ब्रेक लिँदै चिसोको लागि चाहिँ यहाँ वितरण हुँदैछ र यो चिसो र यो फेन्टा, यो मिरिन्डा अनि पानीको व्यवस्था गरिदिनु हुने चाहिँ हाम्रा प्रनिशा ब्युटी पार्लरका आदरणीय ब्युटिसियन हुनुहुन्छ, उहाँ हुनुहुन्छ सम्झना तामाङज्यू।
ल भयो भयो,
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद तपाईँहरूलाई।
यसरी नै श्रमदानमा हजुरले बेला मौकामा स्पोन्सर सानोतिनो चिसो तातोको लागि
हस् हस् हस्, हुन्छ, हस् हुन्छ। मैले सकिन्जेल होइन, मैले सकिन्जेल चाहिँ म गर्ने नै छु सधैँभरि।
हजुर त्यस यहाँको आशा होइन, यहाँको अपेक्षा अनि हामीलाई चाहिँ सधैँभरि तपाईँ जस्तो व्यक्तित्वको खाँचो छ। आगामी श्रमदानमा नै हजुरलाई चाहिँ भौतिक उपस्थितिको लागि निमन्त्रणा अग्रिम रूपमा।
हजुर हजुर
र हामीले यहाँ चाहिँ बिना तमुस्योले दिपा तामाङज्यूलाई
तामाङज्यू हाम्रो दिदीलाई होइन।
यसरी नै पाखरीबासमा चाहिँ एकता रूपले लागि पर्यो भने नहुने भन्ने कुरा, असम्भव कुरा केही पनि छैन भन्ने ज्वलन्त उदाहरण निर्मला तमुस्यो।
हजुर,
चिसो मौसममा कस्तो भएको छ फेन्टा?
चिसो चिसो मौसममा यस्तो काम गरियो होइन, काम गरेपछि हल्का यसो जिउ पनि तत्तियो।
हजुर
त्यसमा यसो अब हाम्रो सम्झना दिदीले चिसोहरू खुवाउनु भयो हाम्रो मर्म बुझेर होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्,
जहिले पनि यसरी नै सम्झना दिदी, जहिले पनि यसरी नै राम्रो राम्रो काम गर्नु होला है। अब यसरी खुवाउनु होला।
तपाईँले चिताएको आँटेको सबै कुराहरू पुगेर जाओस् होइन,
पालै पालो हाम्रो
यता बिना दिदी
सदाबार खुसी बार रहनु।
श्रमदानको लागि चाहिँ हाम्रो महिना महिनामा नभए पनि कुनै समय निकालेर श्रमदानको लागि सूचना आउनेछ। त्यसको लागि चाहिँ पालो पालो यहाँहरूले के सक्नुहुन्छ श्रमदाताहरूलाई यसरी नै चिसो तातोको व्यवस्था गर्न सक्नुहुनेछ। अब यो चिसो चिसो मौसममा भए पनि होइन, काम गरेर पसिनाको धारा चुहेको छ, त्यसैले अब चिसोको व्यवस्था गरिदिनु भएको छ हाम्रो सम्झना तामाङज्यू ब्युटी पार्लरको ब्युटिसियनले। अनि चिसो हस्तान्तरण गर्नको लागि चाहिँ आफ्नै श्रीमानलाई आफ्नै श्रीमती सङ्गीता शेर्पाले चाहिँ यहाँ विजयलाई चिसो खुवाउँदै हुनुहुन्छ। उहाँ चाहिँ लजाएर यतापट्टि फर्किरहनु भएको छ। किस्मत चिसो खायो
अब रुगा लागिरहेछ, घाँटी दुखिरहेछ, त्यही भएर।
ल खाने अहिले। सन्तोष दाजुले खानु ल चिसो।
खाइसकेँ मैले।
हाम्रो काका चिसो लिँदै हुनुहुन्छ होइन। के छ मौसम यस्तो भए पनि श्रमदाताहरू आउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, पानी पऱ्यो भने ढिलो भने आउनु भने सक्यौँ नि त। कस्तो फोहोर थियो है, अहिले कस्तो सफा भएको छ
हजुर जस हाम्रो एकदमै राम्रो क्लिन भएको छ अहिले होइन।
पुरा फोहोर थियो, बलुवा सिमेन्ट पुरै थियो नि त, पुरै फोहोर थियो।
हजुर यहाँ
अहिले त अलिक सफै, धेरै सफा सफा भयो नि।
हजुर अस्ति भर्खर यहाँ निर्माण कार्य भइरहेको हुँदाखेरि चाहिँ सायद समय नपाएर होइन। अब भित्रको सरसफाइ हाम्रो क्लियर भइसकेको छ भने अब हामी बाहिर गर्दैछौँ सरसफाइ। ब्रेकको टाइम अफ भइसक्यो साथीहरू। अब चाहिँ हाम्रो बाहिरीको कैलाशनाथ मन्दिरको बाहिरीको परिसर बाहिर चाहिँ सरसफाइमा लागि पर्यो।
ओइ झाडु साडु बोकेर
ल गाइजहरू उठौँ त, लु गाइजहरू उठौँ। हाम्रो काकी उठिसक्नु भएको छ। अब हामी बाहिरको सरसफाइतिर लाग्दैछौँ। विशेष विशेष धन्यवाद हामी पाखरीबास युथ युनाइटेडका अध्यक्ष श्री गणेशबहादुर गुरुङज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र त्यसै गरेर पाखरीबास युथ युनाइटेडकै उपाध्यक्ष श्री विजय नुपाज्यूलाई लगायत सम्पूर्ण आमा समूहका सम्पूर्ण टिम, तमुसो समूहका सम्पूर्ण टिम, छोरी बुहारी समूहका सम्पूर्ण टिमलाई आजको यस श्रमदानमा चाहिँ यहाँहरूले आफ्नो समय, अमूल्य समय दिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अझै पनि यस्तै श्रम गर्दै हाम्रा धार्मिक स्थल होस् यहाँ।
बाटो नै पुरानो बाटो हो यो चाहिँ।
यो बाटो बन्नुपर्छ।
यो चाहिँ तमुस्योहरूकोबाट आवाज निस्केको बुलन्द आवाज हो यो। अब आउने दिनमा चाहिँ यो बाटो सिडी बन्नुपर्छ भनेर चाहिँ पाखरीबास नगरपालिकालाई आह्वान अनुरोध। भर्खरै हाम्रो आमा समूहका अध्यक्षज्यूले उहाँको टिमलाई यतापट्टि गुम्बा लाइन जाने बाटो, पुरानो डाँडा गाउँ भनिन्छ, त्यो बाटोलाई अलिकति सरसफाइ गर्नुपर्छ भनेर यतापट्टि ल्याउनु भएको छ। साँच्ची नै यो ठाउँ चाहिँ सरसफाइ गर्नुपर्ने नै देखियो। यति धेरै गाह्रो अवस्था, यति धेरै भिड, यति धेरै यो घाँसहरू देखियो। यसलाई चाहिँ अब यहाँहरूको चाहिँ एउटा आह्वान छ पाखरीबास नगरपालिकालाई अनि 4 नम्बर वडा कार्यालयलाई, अबको आउने दिनहरूमा चाहिँ यो बाटो बन्नुपर्छ गुम्बा लाइनबाट आउने भक्तजनहरूको लागि भनेर आह्वान गर्नुभएको छ। बिना तमुस्यो चाहिँ एकदमै लागि परिरहनु भएको छ। बिना तमुस्योलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँको एकदमै अग्रसर हामी देखिरहनेछौँ।
यहाँ टक्कै बच्चाहरू पनि जान्छ अरे नि, स्कुले नानीहरू पनि।
यहाँ चाहिँ स्कुले नानीहरू पनि जानुहुन्छ, यो बाटो हिँड्नुहुन्छ भन्ने खालको यहाँ सूचना पाए अनुसारको पक्कै पनि यो आवाज चाहिँ तमुस्योहरूको आवाज पक्कै पनि सुन्नुहुनेछ पालिकाले, पाखरीबास नगरपालिका वडा नम्बर 4 साथै पाखरीबास नगरपालिकाले। हाम्रो वडाध्यक्ष अभिभावक सन्तोष मानन्द्रजी हुनुहुन्छ, उहाँले कृपया यो भिडियो हेरिरहनु हुन्छ भनेदेखि या उहाँसम्म यो भिडियो पुर्याइदिनको लागि यहाँ सम्पूर्ण युवा तमुस्योहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। आउने दिनहरूमा आउने बजेट, आउने योजनामा चाहिँ यो शिवलय मन्दिरको पछाडिपट्टि चाहिँ गुम्बा लाइनबाट आउने भक्तजनहरूको लागि यो बाटो पनि सिडी बन्नुपर्छ भन्ने खालको उहाँहरूको आवाज रहेको छ। यो पक्कै पनि एकदमै पुरानो सिडी थियो, तर यसलाई व्यवस्थित गर्नको लागि चाहिँ आउने योजनामा लाग्नुपर्छ भन्ने कुरा। हाम्रो सीता गुरुङ शेर्पाज्यू आउनुभएको छ, बिरामी भई भई पनि होइन। कस्तो खुसी लाग्छ, यहाँहरूको उपस्थिति नै काफी हुन्छ। आएर कामै गर्नुपर्छ भन्ने छैन, तपाईँले सहमत जनाइदिनु भने पनि ठुलो कुरा हो।
मायालुलाई सम्झिन्छु दिनको रात मस्याङ्ग्री सलल, साथीभाइलाई सम्झिन्छु दिनको रात मस्याङ्ग्री सलल।
ओहो हे भूपा काकी आउनु भाषणदानमा, के छ विचार अर्को पल्टनमा, पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाल।
हाम्रो पूर्णा तमुस्योले
भाउजूलाई के हानेको छुइनँ त मैले?
स्वास्थ्यको एकदमै अस्वास्थ्य हुँदा हुँदै पनि सीता दिदी आइपुग्नु भएको छ।
अनि यो काटिदिनुपर्छ नि त, अनि यो काटिदियो भने चाहिँ नि यो उयो हुन्छ नि त।
सीता दिदीलाई हृदयदेखि नै सम्मान छ।
अनि यो काट्यो भने चाहिँ
सीता दिदी, यदि हजुरलाई स्वास्थ्यले अलिकति साथ दिएको छैन भने हजुर रेस्ट गर्दा हुन्छ नि, हजुर किन आउनुभयो नि फेरि?
अब एकछिन
अब एकछिनमा गर्ने होइन फुपू?
हरियो परियो छुँदा पनि यसो निको हुन्छ नि त।
जेस उहाँको चाहिँ एकदम मान्नुपर्छ क्या, उहाँको चाहिँ पुरै परिवारै सपरिवारै श्रमदानमा हरेक काममा, गुम्बा होस् या मन्दिर होस्, सबै काममा सामाजिक काममा अग्रसर हुनुहुन्छ उहाँको होल परिवार। अहिले चाहिँ हजुरको कान्छी बुहारी चाहिँ अलिकति बिरामी अवस्था भएको कारणले गर्दा ऊ अहिले बेस्ट रेस्टमा छ, त्यही भएर उहाँ मात्र अहिले हुनुहुन्न, नभए सबै सम्पूर्ण परिवारै हुनुहुन्छ।
त यस्तो झ्यापझ्याप पारेर हान्न।
काम गर्न धमाधम। पूर्णा तमुसो एकदमै हरेक कुरामा चाहिँ चुपचाप नबोलिकन साइलेन्ट तरिकाले गर्ने खालको हाम्रो पूर्णा हो, पूर्णा तमुस्यो। आदरणीय सुभाष गुरुङज्यूलाई केही दुई शब्द राखिदिनु हुन लागि म अनुरोध गर्न चाहन्छु। के छ यो श्रमदान गर्नलाई कतिको सजिलो छ, के छ?
यो श्रमदान भन्दा पनि यो हाम्रो पुर्खाहरूले यो मन्दिर आजभन्दा लगभग 40-45 वर्ष अगाडि बनाउनु भएको।
हजुर हजुर।
साथसाथै उहाँहरूले यो बाटो ढुङ्गा छापेर कति राम्रो बनाएको थियो। अहिले हामीले यसलाई उत्खनन गरी चिल्लो बनाएर यो पाक्रिवासमा आउने पर्यटकहरूलाई पनि कस्तो राम्रो ढुङ्गा छापेको हो पहिला भनेर हामीले छोरी बुहारी युवा आमाहरूले सबैजना मिलेर हामी यो सरसफाइ गर्दैछौँ। साथसाथै आजको दिन यो शनिबारको दिन श्रमदान गर्दै भविष्यमा सबैजना युवाहरूले उठेर हामी यसरी नै श्रमदान गरेछौँ भने हाम्रो देशको विकास हुन्छ, हाम्रो ठाउँको विकास हुन्छ। यस्तै गर्दै सबैजनाले मिहिनेत गरिरहनु भएको छ।
यो आजभन्दा लगभग 45 वर्ष अगाडिको गरेको चाहिँ साह्रो माया मलाई पनि जीर्ण अवस्था देखेर धेरै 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 माया लागेर अहिले हामी यसको उत्खनन गर्दैछौँ। अहिले हामीले गर्दाखेरि साह्रै खुसी लाग्यो, साह्रै एकदम खुसी।
हजुर,
मेरो छोरी बुहारी सबै आमाहरूले गरेको यति मिहिनेत गर्दै हुनुहुन्छ। यसलाई अलि माथिसम्म खने त अलि राम्रै हुन्थ्यो यहाँ, किनभने ऊ माथिदेखि यसो
पक्कै पनि यो मलाई चाहिँ लागेको थिएन कि यहाँनिर सिँढी छ भनेर। अहिले अघि आउँदाखेरि चाहिँ एकदमै मान्छेको पाइला राख्ने समेत ठाउँ थिएन।
मान्छेको ठाउँ थिएन। अहिले उत्खनन गर्दा आमा, मेरो दिदी बहिनी भाउजू सबैजनाले गर्दाखेरि देख्दाखेरि सबैजना खुसी भइरहेछ।
अहिले सफा गर्दै गर्दाखेरि यो
यो सिँढी देखेर आकार पनि देखियो।
हजुर यो सिँढीको आकार पनि देख्यो अहिले। भनेपछि शनिबारलाई श्रमदानमय बनाऊ पाखरीबासलाई। आदरणीय काकीज्यू, हजुरलाई आज यो श्रमदान गरिरहन पाउँदाखेरि के कस्तो अनुभव भइरहेछ? हजुर यहाँको पाखरीबासवासीलाई तमाम उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो हाम्रो आज धार्मिक स्थल सरसफाइ गर्नु भएकोमा केही त्यस्तो हजुरले केही दुई शब्द?
गर्नु पाउँदा खुसी, सबैजना मिलेर सबैजना रमाइलो सरसफाइ गर्नु राम्रो हो।
साथीभाइ गफ पनि हुने।
शनिबारतिर गर्नुपर्छ सबैजना भएर मिलेर सरसफाइ। टिका छोरीलाई धन्यवाद।
त्यस खुसी हुनुहुन्छ काकी?
खुसी छु।
भनेपछि अब जति पनि जहिले जहिले सूचना प्राप्त हुन्छ तब हजुर आउनुहुन्छ, हजुरले आफ्नो साथीभाइलाई पनि लिएर आउनुहुन्छ।
आउने ल्याउने।
एकदमै खुसी हुन्छ, खुसी लाग्छ हामीलाई काकीहरूले पनि साथ दिइरहनु भएको छ होइन। सबै आमा काकी हजुरआमाहरू यसरी नै हजुरको उपस्थिति भइदियो भने हामीलाई खुसी लाग्नेछ।
धन्यवाद।
हस्, हाम्रो माइजू यो अवस्थामा पनि आउनुभएको छ।
अब।
उहाँलाई चाहिँ अहिले चाहिँ रेस्टको खाँचो छ, तर पनि उहाँ बस्नै चाहनुहुन्न के, उहाँ आउँछु भन्नुभयो, आउनु भएको छ।
एकदम साथीभाइ भने खुसी, सेवा गर्नु पायो।
हजुरलाई के लाग्यो आजको श्रमदान, कस्तो लाग्यो?
म यता जाउँ न।
अब आजको श्रमदान चाहिँ मेरो लागि चाहिँ एकदम के भन्छ नि विशेष नयाँ नौलो एउटा केही अब होइन, अब आउने भावी सन्ततिलाई दिने शिक्षा भयो होइन। अनि साथीभाइसँग मेन चाहिँ भनेको रमाइलो, आज शनिबार माइन्ड फ्रेस।
हजुर,
अब आउने शनिबारहरूमा पनि यस्तै यस्तै गरेर हिँड्न पाएँ एकदम राम्रो होइन। हाम्रो टिका भान्जीलाई धेरै धेरै धन्यवाद। अझै हुन्छ नि के केमा अब कसरी के हुन्छ अगाडि अगाडि अब इन्फर्म गर्नु, हामी चाहिँ साथ दिन्छौँ होइन, हाम्रो टोली साथ दिन्छौँ।
भनेपछि हाम्रो माइजू धेरै नै ह्याप्पी हुनुहुन्छ।
म त अब काम गर्नु नसके नि मुख चाहिँ ट्याउ ट्याउ है फेरि।
जस उहाँ यो हालतमा पनि आउनु भएको छ, नयाँ हाम्रो देश आउने
बिमारी चाहिँ होइन नि फेरि। फेरि बिचरा केटेल सुन भनेर हान्दै भने के गर्नु कमेन्टमा।
उहाँ बिरामी भन्दा पनि उहाँ चाहिँ अब नयाँ भावी पिँढीलाई उहाँले चाहिँ सृष्टि गर्दै हुनुहुन्छ, नयाँ ल्याउँदै हुनुहुन्छ संसारमा होइन। हजुरलाई एकदम बधाई छ। खुसीको कुरा हामीले एकदमै महसुस गरेका छौँ।
धेरै धेरै धन्यवाद।
यो चाहिँ हाम्रो चाहिँ सरसफाइ गरिसकेको दृश्य हो। अगाडि हाम्रो एकदमै माटोको थुप्रो थियो, यहाँ निर्माण कार्य भइरहेको कारणले गर्दाखेरि केही समय नपाएपछि हामीले केही समय पछाडि गर्ने भन्दाखेरि एकदमै सफा क्लिन देखेको छ होइन। हामी खुसी छौँ। काकाश्री, केही भन्न चाहनुहुन्छ आउने जुन आउने प्रोजेक्टहरूको लागि यहाँ पाखरीबासवासीहरूलाई?
अब पर्छ भन्दा नि यसरी नै सधैँभरि सफा गरिरहनुपर्छ। अब आज मात्रै गरेर हुँदैन होइन। अब आज त हामीले पुरै सफा गऱ्यौँ नि, पुरा भित्र पुरै फोहोर थियो, ए ढुङ्गा बलुवा जुन सिमेन्ट दुनियाँ थियो सबै हटाएर सफा दिएछ भित्र। अब यसरी नै बेलामा हप्तामा एक दिन चाहिँ होइन सफा चाहिँ गरिरहनुपर्छ।
हजुर, भने पछाडि आउने केही प्लानिङ छ हजुरलाई यही अब यो पछाडि?
हजुर, आउँदो प्लान भनेको चाहिँ अब हाम्रो अब यसरी नै गर्दै गरौँ न, सबैजना सल्लाह गरेर होइन कहाँ कहाँ सफा गर्ने हो
छेत्रीधारा सरसफाइ र तल जाल्पादेवी मन्दिर भन्ने।
भनेपछि सबैको सल्लाह सुझाव अनुसार अगाडि बढ्नुहुन्छ।
बढ्नु हो, त्यही हो।
यहाँको नेतृत्वले चाहिँ जहिले पनि हामी एकदमै खुसी छौँ। आउने दिनहरू पनि यहाँहरूले नेतृत्व गरिरहनु पर्नेछ। यहाँहरूको सूचना अनुसार हामी पनि हजुरलाई साथ दिनेछौँ।
हुन्छ, हस् हस्।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो पाखरीबास युथ युनाइटेडका उपाध्यक्ष विजय नुपाजी हुनुहुन्छ। अबको प्रोजेक्ट के छ हजुरको अध्यक्षज्यू उपाध्यक्षज्यूहरूको केही अब आउने कहाँनिर हुनसक्छ हाम्रो श्रमदान
अब आउने श्रमदान भनेको अर्को हप्ता जाल्पादेवी मन्दिर परिसर वरिपरि र छेत्रीधारा सरसफाइ अभियान गर्नुपर्छ होला भन्ने हाम्रो एउटा सोच छ।
सोच छ?
हजुर,
ठ्याक्कै टाइम डेट फिक्स भएको छैन।
टाइम अब यो पर्सिको मिटिङमा तय हुन्छ टाइम चाहिँ।
सल्लाह सुझाव अनुसारले चाहिँ हुन्छ। हस्, हजुरले इन्फर्म गर्नु होला, हामी पनि त्यही अनुसार हाम्रो टोलीलाई पनि गर्नेछौँ।
ओके।
त्यस्तै गरेर यहाँ हुनुहुन्छ हाम्रो सन्तोष दाजु। सन्तोष दाजु, हजुरले चाहिँ पुरै देशै श्रमदानमय बनाउनु पर्छ, हामीले धरानको हर्कजीको सिको सिक्नुपर्छ भन्नुभएको छ।
एकदम एकदम बाटो
के छ हजुर, के भन्न चाहनुहुन्छ पाखरिबासवासीहरूलाई?
हो, त्यही मैले अहिले बहिनीले जे भन्नुभयो नि त्यही हो मेरो अनुरोध चाहिँ।
हजुर
आफ्नो ठाउँ बनाउनु छ, आफ्नो गाउँ। श्रमदान भनेको कस्तो हो भने आफ्नो देशलाई गर्ने श्रम हो क्या यो चाहिँ। कसरी आफ्नो देश बनाउने, कसरी गाउँ बनाउने भनेपछि सबैले मेहनतको साथ एकदम इच्छाले श्रम गर्यो भने आफ्नो ठाउँ एकदमै छिटो बनिन्छ बहिनी।
हजुर हजुर, आफ्नो इच्छा अनुसार इच्छा शक्ति देखायो भने यो देशलाई नै श्रममय नै बनाउन सक्छौँ।
यो चाहिँ टाइम लाग्दैन, एकदम एकदम देश पनि एकदमै छिटो कायापलट फेर्छ यसरी नै सबैजना श्रममा लाग्ने हो भने।
हजुर, हामी देख्न सक्छौँ अघिको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ। अहिले एकदमै एकदमै क्लिन भइसकेको छ, सरसफाइ भएको छ। यसरी नै हाम्रो जति पनि धार्मिक स्थलहरू छ, हामी पालै पालो सरसफाइ गर्नेछौँ भनेर चाहिँ यहाँ सम्पूर्ण युवा दाजुभाइहरूले भनिसक्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँहरू सम्पूर्णले हाम्रो पाखरिबासको पुरानो ऐतिहासिक धार्मिक स्थल शिवालय मन्दिर, कैलाशनाथ मन्दिर, शिव पार्वती मन्दिर अहिले एकदमै चकाचक झकाझक सफा भएको छ। यसरी नै हामी सम्पूर्ण लागि पर्नुपर्छ। पाखरिबासवासी सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा सबैको सहयोग साथले हामी बेला बेलामा समय निकालेर हामीले पुरै देशै श्रमदानमय बनाउनुपर्छ भन्ने हर्क साम्पाङज्यूले खुलाउनु भएको बाटो, देखाउनु भएको बाटो हामी सबैजनाले त्यही बाटो हिँड्नुपर्छ भन्ने खालको यो ज्वलन्त उदाहरण हो। देख्न सक्नुहुन्छ हाम्रो एकदमै आस्थाको केन्द्र धार्मिक स्थल कैलाशनाथ मन्दिर। हामी खुसी छौँ एकदमै यहाँ आएर हामीले यसरी सरसफाइ गर्न पाउँदा। यसरी नै मिलिजुली बन्ने हो हाम्रो ठाउँ, हाम्रो गाउँ। त्यसैले आउने दिनहरूमा फेरि पनि यहाँहरूलाई आह्वान, कुनै त्यस्तो श्रमदानको लागि सूचना प्रकाश भएपछि यहाँहरू आउनुहुनेछ भन्दै हामी पनि अपेक्षा गर्दै अब भने हामी भिडियोलाई अन्त्य गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई श्रमदानमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, विशेष धन्यवाद पाखरिबास युथ युनाइटेडका अध्यक्ष गणेशबहादुर गुरुङज्यू, उपाध्यक्ष विजय नुप्पा लगायत सम्पूर्ण दिदीबहिनी, आमा, दाजुभाइ तथा सम्पूर्ण तमुसी टोली, आमा समूह टोली, छोरीबरी समूहलाई हार्दिक धन्यवाद।